भने होइन, म त्यो सगरमाथामाथि बाटो लाग्ने बेला त अब मर्यो भने पनि मै जिम्मा भनेर सही गर्नुपर्छ। पर्खिँदा त्यहाँ त अरूको मतलब हुँदैन, आफ्नो बाउ या आफ्नो आमा, आफ्नो छोराछोरी जो भए पनि जापानिज रोगको छ कि मलाई पर्खिनु भनेको थियो कि उसले।
ज्योतिष
जानेले सक्ने जाँदै गरेको हुन्छ, नसक्ने फर्किँदै गरेको हुन्छ, होइन? अन्तिम अवस्था पुगेको मर्ने त्यही मर्दै गरेको हुन्छ। त्यतै भयावह अवस्था हुन्छ त्यहाँ। त्यहाँ संसारका मौसमविदहरूको त्यहाँ उनीहरूको आँखामा चाहिँ त्यो बेला चाहिँ सगरमाथा चढ्ने सिजनमा चाहिँ उनीहरूको ध्यान त्यहाँ हुन्छ। अनि
सेवारो, म सुनिल सेर्मा। विशेष गरेर माङजाबुङ सेर्माहरूको उत्पत्ति भएको स्थान यो अत्यन्तै ऐतिहासिक र सुन्दर परिवेशमा आइपुगेको छु। एकजना अत्यन्तै ऐतिहासिक व्यक्तिसँगको संवादलाई यहाँसम्म पुर्याउनको लागि यो जमर्को गरिराखेका छौँ। विक्रम सम्वत 2074 साल जेठ 6 गते सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुहुने साइनोले आदरणीय दाई पनि हुनुहुन्छ, उहाँ सुशील सेर्मा हुनुहुन्छ। उहाँसँगको उहाँले भोग्नुभएको अनुभूतिहरूलाई कैद गरेर तपाईँसम्म पुर्याउने जमर्को गरिराखेका छौँ र यो हाम्रो संवादमा यहाँलाई हार्दिक स्वागत छ। सेवा र अम्बे।
सेवा र
सगरमाथा आरोहण भन्ने कुरा, सर्वोच्च शिखरसम्म पुग्ने कुरा आफैमा पनि गर्वको कुरा हो। सगरमाथा हाम्रो नेपालमा छ अथवा प्रदेश नम्बर 1 मा छ भनेर मात्रै पनि हामी कति धेरै गर्व गर्छौँ, तर तपाईँ त्यो शिखरमा पुग्नु भएको छ। समग्र रूपमा त्यो कसरी सुरुवात, त्यो चढ्ने नै सुरुवात कसरी गर्नुभयो, कन्सेप्टै सोचै कसरी विकास सुरुवात भयो अनि के के गर्दै जानुभयो बिस्तारै, र सगरमाथाको टुप्पोमा पुग्दाखेरिको अनुभूति कस्तो रह्यो, यो कुरा तपाईँलाई अब धेरै समय पनि भयो, याद भएसम्म भनिदिनुहोस् न।
कुमारी शेर्मा भनेको बहिनी होइन?
सबभन्दा पहिले त म कक्षा 5 मा अध्ययन गर्दै गर्दाखेरि यहीँ स्कुल छ लामोटार प्राविमा, अनि त्यहाँ नेपाली विषयमा पासाङ लामाको जीवनी पाठ छ। त्यो पढेर फर्केपछि नै मेरो दिमागमा ठ्याक्कै हिमाल म पनि पछि चढ्छु भन्ने आयो। त्यो दिनदेखि धेरै वर्ष मैले त्यो सगरमाथा चढ्ने पीडा चाहिँ मैले मनमा त्यो जुन सपना थियो त्यो एउटा पीडा जस्तै हुन थाल्यो। पछि चाहिँ अब उमेर पनि छिप्पिँदै गयो, समय बित्दै गयो, चढ्ने बेला आउँदैन। अनि मैले जसरी भए पनि अब चाहिँ चढ्नुपर्छ भनेर जागिर छोडेर सगरमाथा चढ्नतिर लागेँ। अब हाम्रो लिम्बू समाजमा हिमाल आरोही नभएको अवस्था यो माङजाबुङमा, हाम्रो पाँचथर जिल्लामा होइन। फेरि हिमाल चढ्ने मान्छे सबैले शेर्पाले मात्रै चढ्छ, लिम्बूले चढ्यो भने त मर्छ भन्थ्यो कि पहिला। अनि हाम्रो मम्मी चाहिँ, मैले मम्मीसँग यो हिमाल चढ्छु आमा म पछि भनेको थिएँ। त्यो त लिम्बू त कहाँ शेर्पाले चढ्ने पो त, तिमी मर्छौ, त्यस्तो कुरा नगर, तिमी चाहिँ पुरा धेरै पढ्ने अनि यसरी घडी यस्तो देखाउने, यहाँ रेडियो बोक्ने अनि यसरी पढाउँदै पढाएर आउने, घर फर्किने, तिमी टिचर बन्ने भन्थ्यो। शिक्षक बन्ने सपना आमा बनाउने सपना आमाको थियो, मेरो हिमाल चढ्ने सपना थियो। म चाहिँ अब जतिखेर पनि सुत्दाखेरि पनि अब त्यही कल्पना गरिबस्थेँ। अनि धेरै वर्षपछि पनि मैले त्यो मेरो दिमागमा नहराएपछि यो चाहिँ गर्नुपर्ने रहेछ। अब जागिर खाएर त पेट पाला मात्रै हुन्छ। हाम्रो लिम्बू समुदाय सेर्मा वंशको लागि एउटा के न के त इतिहास हामीले गरिराख्नुपर्छ। अब पछिको हामीभन्दा पछिको पुस्ता कस्तो आउँछ थाहा छैन, तर हामीले सक्ने चाहिँ गरेर जानुपर्छ भन्नेमा चाहिँ मलाई लाग्यो। त्यसपछि चाहिँ मैले सगरमाथा आरोहणको लागि 2068देखि प्रयास सुरु भयो। 2068देखि लगभग 69, 70, 71, 72 यी प्रत्येक वर्ष अभ्यासमा बितिरहेको थियो। अहिले चढ्छु भनेर गएको, तर सफलै भएन। कहिले के नहुने होइन, आर्थिक सहयोग लिम्बू समुदायबाट ल गर्नु पर्यो भन्यो। अब साथीहरू नै नबुझिदिने, दाजुभाइहरू नै। कहिले अब जिल्लाको ठुल्ठुलो कार्यालयहरूमा, सरकारी कार्यालयहरूमा गयो, अब कोही पनि छैन, हिमाल चढ्नेहरू नै छैन अहिलेसम्म। कसरी चढ्छ, हामीले अहिलेसम्म दिएकै छैन। यसरी रिक्वेस्ट गर्नेहरू पनि छैन। अब हेरौँला बुझौँला भन्थ्यो।
होइन भइहाल्छ नि त्यो त।
अनि ठ्याक्कै 74 सालमा चाहिँ
अहिले लाइब्रेरीमा आएको छ, मेयर चिनेछ मिथेर
68देखि 74सम्ममा चाहिँ लिम्बू दाजुहरू पनि केही बुझ्ने भइसक्नु भएको थियो कि यो हिमाल सम्बन्धी चाहिँ अब चाहिँ उसलाई चाहिँ यसरी सहयोग गर्नुपर्छ भनेर केही सहयोगहरू चाहिँ उहाँले पनि गर्नुभयो।
लाइब्रेरीमा चाँदीको जान्छ
त्यसमा उहाँहरूको सहयोगप्रति म अहिले पनि एकदमै आभारी छु। अनि त्यो बेला हाम्रो सेर्मा सङजुम्बो भने धेरै प्रयास गर्नुभयो, तर अनुभवै थिएन।
मामा ज्ञानमा
त्यो बेला मैले हाम्रो माननीय पूर्णकुमार सेर्मा
पाझेङ्रा कोही बल्ले
तुम्बालाई चाहिँ मैले भन्दाखेरि
हाम्रो
अब मलाई नै अनुभव छैन, म मन्त्री भन्ने मात्रै, उहाँ त्यतिखेर स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो। अनि यहाँ सम्मान गर्न आउनुभएको थियो माङजाबुङ। अनि त्यतिखेरै हाम्रो सेर्मा तुम्याङ,
आज
हाम्रो सेर्माको जेठो सेर्माको मूर्ति चाहिँ उद्घाटन गर्नलाई अनि एक कोदालो खनेर उहाँले त्यहाँनिर गर्नुभयो। त्यो बेला चाहिँ त्यो कार्यक्रममा उहाँ आउनुभयो, मलाई दोसल्ला ओढाइदिनु भएको थियो।
जाने हो त।
त्यो बेला चाहिँ म 6165 मिटर अग्लो
अफिस उतै छ नि त यहाँ,
सोलुखुम्बुमै अवस्थित इम्जात्से हिमालको चाहिँ आइसल्यान्ड पिक भन्छ, त्यो सफल आरोहण गरेर आएको थिएँ सगरमाथाकै अभ्यासको क्रममा।
यो ठाउँको अफिसै उतै, गाविस भवनै उतै।
अनि त्यतिखेर पाँच तालको पहिलो आरोही पनि घोषणा गर्नुभयो सिडिओले। त्यो बेलासम्म हिमाल चढ्ने मान्छे नै थिएन पाँच तालमा। अनि स्थानीय विकास मन्त्रीलाई सोधेको, ल मलाई त थाहै छैन, हिमाल चढ्ने त मलाई अनुभव अब कसरी भन्ने भन्ने कुरा, म मन्त्रालय जान्छु, तपाईँ पनि आउनुहोस्, म बुझौँला भन्नुभयो उहाँले। त्यसपछि उहाँले नै पछि सरकारी त्यो पर्यटन मन्त्रालय अन्तर्गतको त्यो पर्यटन विभागको प्रमुखलाई, त्यहाँको डिजीलाई बोलाउनु भयो
आफैले खाना बनाउने पो त, दाल भात तरकारी आफूले बनाएर खाने पो त।
अनि बुझ्नुभयो उहाँले यो सम्बन्धी नि। अनि त्यसपछि म पछि सुभाष नेम्बाङ सभामुखकोमा गएँ, उहाँलाई पनि थाहा रहेनछ यो जो लिम्बूको ठुल्ठुलो नेताहरू भन्नेमा म सबैसँग गएँ। त्यतिखेर सुभाष नेम्बाङलाई पनि थाहा थिएन। उहाँले पनि त्यहाँको प्रमुखलाई उहाँको कार्यकक्षमा झिकाउनु भयो अनि त्यहाँ कुराकानी भयो।
आज मासु नकाट्ने भए
मेरो यो मान्छे छ, सगरमाथा चढ्ने भन्नुहुन्छ, आइडिया दिनुहोस् भन्दाखेरि पछि उहाँले पनि अब केही प्रक्रियाहरू सिकाउनु भयो। त्यो त पछिको कुरा हो। यसरी सङ्घर्ष गर्दै गर्दै हाम्रो सेर्माहरू कम्ती थियौँ, कम्ती छौँ पनि अहिले होइन।
खाना भोलि जानु होइन, आनन्द।
यसरी प्रयास गर्दै गर्दै 2074 जेठ 6 गते
सधैँभरि यसरी आउन भ्याइँदैन होइन। यो लामाटारमा यो हेलिकप्टर कहिले बसाएको थियो?
अनि त्यो दिन चाहिँ हाम्रो सम्पूर्ण सेर्माहरूको प्रतिनिधित्व, पाँचथर जिल्लावासीको प्रतिनिधित्व, सिङ्गो लिम्बूहरूको प्रतिनिधित्व गरेर एउटा आरोहण दलको नेता भएरै सगरमाथा सफल आरोहण गरियो।
हामीले बसाएको भए शेरमा सबै
अब अहिले त एउटा यसरी नै म बसिरहेको छु। तैपनि अहिले पनि म केमा छु भने सेभेन समिट भनेको संसारको 7वटा महादेशहरूको अग्लो हिमालहरूको आरोहणको प्रयासमा छु।
जनसङ्ख्या कति घर पो भन्दैछ। म त मेरो आइगए पुस्तक चाहिँ मलाई दिने भनेर अस्ति 25,000 निकालेँ त्यो कौशली
अब त यति मोटो भयो चढ्नु सक्दैन भन्ने पनि सोध्छन्, तर अब प्रयास गर्नुपर्छ, तालिममा छु, तालिम गर्नुपर्छ, ज्यान अलिक घटाएर फेरि ती महादेशको अग्लो हिमालहरू चढ्ने मेरो सोच छ।
अनि यो कार्यक्रममा 50,000 1.5 लाख लाग्यो भने त्यो पहिलाको जुन छ गठन,
अनि त्यसमा मैले अब सबै लिम्बू दाजुभाइहरू, सेर्मा वंशहरू सबै लागेर यसमा पनि मलाई हातमा हात दिनुहुन्छ, साथमा साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु।
अब अध्यक्ष जीविकाका लक्ष्मी जम्मा 14 सदस्यको गठन भएको छ। उनीहरूले यो काम पुरा गरेर मात्र
यो सगरमाथा आरोहण गर्दा चाहिँ अब त्यसको जस्तै हामीले
पुस्तक बाँडिसक्नुपर्छ। अब
पुस्तक होइन।
सुनेको साना साना अब कम्तीमा यतिवटा हिमालहरू चढेको हुनुपर्छ भन्ने त्यसको केही मान्यता, केही
अब त्यो लास्टको अधुरो पुस्तकहरू यो नयाँ संस्कृति बस्न सक्दैन।
नयाँले पूर्ति गर्छ भनेको
क्याटेगोरीहरू छन् होला।
यसको छ, यसमा चाहिँ के रहेछ भने
नयाँले खै उनीहरूलाई अब त्यो
तर यस्तो रहेछ, पौन्चोलीको पुस्तक पढ्ने पूर्ति हुन्छ भन्ने।
6000 मिटरभन्दा अग्लो कुनै पनि हिमाल चढेको हुनुपर्छ
किन्छन् कि किन्दैनन्?
3000को रेट छ
त्यो 3000 मात्रै नभएर कसैले 5000, कसैले
सगरमाथा चढ्नलाई। त्यति भएपछि हामीले अनुमति पाइन्छ। तर अन्य तालिमहरू कति
हो, त्यस्तो चाहिँ गरेको छ।
कोही
गर्ने अनि आफूलाई आफ्नो सुरक्षाका लागि कति स्किलफुल हुने
500 रुपियाँ पनि ननिकाल्ने पनि छन्।
200 पनि ननिकाल्ने छ हौ।
भन्ने कुरा त्यो आफैमा भर पर्छ।
अनि यो त अधुरो भयो नि, नयाँ संस्थाले यो काम गर्न सक्दैन।
जस्तै तालिम चाहिँ तपाईँले कहाँ कसरी गर्नुभयो त्यो पनि
मेरो मात्रै 9000 गइरहेको
अनि
भनिदिनु न।
लक्ष्मीले खर्च छ, एकचालिस रुपियाँ छ।
तालिम त सुरुमा त अब यहाँ मेरो यो हाम्रो घरको अगाडि एउटा टाँकीको रुख छ। सुरुमा म सानोमा पनि यहीँ पछि त्यो हिमाल चढ्ने उ भएपछि मैले प्रयास यहाँ पनि
त्यो नाम टिपेर हिजो सुनाएन नि त
सुनाएन सुनाएन
झुन्डेँ। त्यहाँदेखि काठमाडौँमा आर्टिफिसियल रक क्लाइम्बिङहरू छन्, त्यहाँ झुन्डिएँ।
काकाले जम्मा यति 9000 भनेर सुनाएन नि। मैले 25,000 दिएछ त्यो पनि सुनाएन नि।
डोरीमा त्यो हिमाल कसरी चढ्ने भन्ने कुरा केही अभ्यास
सुनाएन।
अब कसैले 5000 दियो होला, कसैले कति हजार दियो होला,
गरेँ। अनि
कसैले 5000 दियो।
अब दार्जिलिङमा पनि एचएमआईमा माउन्टेनियरिङ बेसिक कोर्स गर्न म त्यता गएँ होइन।
त्यो पारदर्शी भएन। अनि त्यो महासचिवले अझै मेट्ने
यसरी विभिन्न तालिम गरेपछि चाहिँ म सगरमाथा आरोहणको लागि गएँ।
माथि पुग्दा। विशेष गरेर अब अन्य हिमालहरूभन्दा पनि अब सर्वोच्च शिखर सगरमाथाकै कुरा गरौँ न होइन।
तपाईँहरू सानोमै भन्नु यो काम अधुरो छ,
मैले पनि यताउतै भन्नु
त्यसको सुरुवातमा अब अघि एकपल्ट कसरी पुग्यो भन्ने कुरा त भन्नुभयो, तर अब अलि
अनि समिति चयन गर्दा
हुँदैन।
विस्तारमा त्यो अनुभूतिसहितको, अनुभवसहितको सगरमाथा सुरुदेखि चाहिँ कसरी जानुभयो, कस्तो खालको आभास भयो,
यो कुरा नभएको कामै गर्न सक्दैन मेट्छ। ल यति मुनिक मेट्ने के हो माथि
होइन,
असफल हुनुभयो कि भएन, त्यस्तो कुराहरू पक्कै पनि छन् तपाईँसँग अनुभव र अनुभूतिहरूमा, यसलाई विस्तारमा
हो। नयाँ चाहिँ
होइन, चौकी छ कि पैसा चाहिँ कहाँ ल्याउँछ?
बताइदिनुहोस् न।
होइन, अब असफलता त धेरैचोटि भएँ होइन, असफल दुई तिनचोटि भएँ।
त्यो हिजो प्रतिवेदन क्यारे खर्चमा अलिकति कसैले चित्त बुझेन,
2068मा त्यो इम्जात्से हिमाल चढियो।
बोलेन त।
म 69मा चाहिँ अब सगरमाथा चढ्ने भनियो, त्यसमा
औषधि खर्चमा यति भयो, को बिरामी भएको थियो न चन्द्रकुमार डाक्टर
अब सकिएन।
को बिरामी भएर औषधि खर्चमा हौ मेट्ने बाध्य
अब ट्याक्कै चाहिँ एक्चुअल 2014, सन् 2014मा एकचोटि प्रयास भयो मेरो सगरमाथा आरोहणको लागि बेस क्याम्पतर्फ प्रस्थान भएका थियौँ।
भनेर फेरि पनि अब के हुन्छ कुरा के भने
त्यो बेला सगरमाथाको आधार शिविर नजिकै एउटा क्याम्प
सब कुरा नयाँ
फेरि अझै पुस्तकले पुग्दैन वंश।
वान जाने बाटोमा
50,000।
एउटा
अब त्यो कसले छपाउने, नयाँले कहाँ
खुम्बु आइसफल भन्ने खतरा ठाउँ छ, यति अप्ठ्यारो ठाउँ छ, त्यो संसारकै अप्ठ्यारो ठाउँ मानिन्छ।
त्यो त लक्ष्मी त जान्दैन।
रुपियाँ चाहियो नि त,
त्यहाँ शेर्पाहरू जाँदै गर्दाखेरि बाटो बनाउने क्रममै सबभन्दा एक्सपर्ट
अब पुस्तक छाप्नु कसरी
रुपियाँ बेगर त केही काम हुँदैन।
15-16 जना, मलाई लागेको चाहिँ 15-16 जना एकै ठाउँमा पुरेर मारे शेर्पाहरू।
अब पर काठमाडौँ गएर गोर्खाबाट तिर्नु पर्यो, कहाँ पुग्छ अनि त्यो खानु पर्यो।
अनि त्यो साल त्यो पहिरोले अनुभवी शेर्पालाई हिम पहिरोले लगेपछि हामी
त्यसले गर्दा फेरि अब आफै कस्तो पैसा
हामीले त सक्दो सक्दो सहयोग गरेका
फर्क्यौँ। त्यो साल बाटो क्यान्सलै भयो नि, सगरमाथा कसैले पनि
मैले
यो काम पनि सबै शेर्माको द्वारा मात्रै सम्पन्न भएको हो नि त।
चढेन 2014मा।
झापा दुराबारी दुराबारीभित्रको जान्छ, को सक्छ गर्दैन।
अनि 2015मा फेरि अर्को प्रयास गरियो।
अनि
मेरो हुन्छ त भन्छ, पैसा निकाल्दैन, हुन्छ भन्छ।
भूकम्प आयो 15मा होइन। भूकम्प आएपछि त्यो बेस क्याम्पको सामानहरू त
तपाईँलाई साह्रै दुःख दिन्छ शेर्माहरू आउँदा।
खतरा गरी नै त्यो सगरमाथाको नजिकै अर्को पुमरी भन्ने एउटा माउन्टेन छ, खतरा माउन्टेन छ, त्यहाँबाट पहिरो आयो।
अब मेरो अब कसम सम्झाउनु यो अर्को जग्गा उठ्यो भने अब पुस्तक बोक्दै बोक्दै
त्यो पहिरो चाहिँ पर सगरमाथाको त्यो क्याम्प वान जाने बाटोको भित्तामा ठोकिएर यता सोरिएर आएपछि सामानहरू तहस नहस भइगयो होइन।
एकचोटि लारुम्बाको प्रोग्राम भयो
त्यो साल 16-15मा पनि असफल भइयो।
गाडीमा आएको
अब 2016 चाहिँ प्रयास नगरौँ भन्ने भयो, किनभने त्यतिखेरसम्म हामीले के पनि गरिसकेका थियौँ भने
बिहाको बहिनी आउनु भएको काकाको
ए
सगरमाथा आरोहण समिति पनि तयार पारिसकेका थियौँ।
तेर्सिन बिहालाई धान न लक्ष्मी मल्लाको
त्यो चाहिँ सभामुख सुभाष नेम्बाङकै
हामीले
हो
उसमा थियो,
अझै आएको।
खै नागो
संयोजकत्वमा। अनि लिम्बूको ठुल्ठुलो नेताहरूलाई सबैले चाहिँ राखियो त्यस समितिमा।
दिल्ली भ्याल उठाउ माया अन्त पुसेको गाडी भ्याप्ते अन्त उनी
त्यसमा उहाँले संयोजकत्व गर्नुभएको थियो, अध्यक्ष हुनुहुन्थ्यो आरोहण
अहिले मैले
कामम दमसिन छ तेर्सिन भ्याल
समितिको। अनि उहाँले चाहिँ 16मा नजाउँ, किनभने 14मा पनि क्यान्सल, 15मा पनि त्यस्तो घटना,
तारोको बहिनी आएको
पाङ्लीमा आतुन लातुन नि बा
यो 16लाई एकछिन ग्याप गरौँ भन्नु।
मेमा अन्त बाँसको गाडी
16मा चाहिँ अभ्यास गरिएन। अनि 16मा फेरि ठ्याक्कै साथीहरू सफल भए, 16मा त आरोहण भयो।
भने
त्यसपछि आउने 17मा पुनः अभ्यास गरियो। त्यो बेला चाहिँ अब तपाईँले आरोहणको क्रममा के कस्तो जोखिमहरू पर्छ भन्ने सोध्नु भएको छ होइन। यो विषयमा चाहिँ बेस क्याम्पदेखि सगरमाथा टुप्पोसम्ममा जम्मा 4वटा क्याम्पहरू छन् होइन। 4वटामा म प्रत्येक उसको क्याम्पको उचाइ भन्छु होइन। क्याम्प 1को उचाइ छ पहिले बेस क्याम्प चाहिँ 5300 मिटर 5300 मिटरको उचाइमा छ समुद्र सतहदेखि। अनि क्याम्प 1 6100, क्याम्प 2 6400 मिटर, अनि क्याम्प 3 7300 मिटर, अनि क्याम्प 4 चाहिँ 7900 8000 यस्तै मिटरको उचाइमा छ। यसमा चाहिँ हामीले सगरमाथा आरोहण जुन समिट भन्छ, समिट जानुभन्दा अगाडि चाहिँ हामीले विभिन्न मौसमविदहरूको मौसमको रिपोर्ट लिन्छ। हामी कुन दिन जाँदाखेरि चाहिँ त्यो सगरमाथाको टुप्पोमा चाहिँ हामीले सहन सक्ने हावा हुन्छ अथवा हावाको गति कम्ती हुन्छ अनि हिउँ बर्सात हुँदैन, त्यो सबै वेदर रिपोर्ट आउँछ। त्यहाँ संसारका मौसमविदहरूको त्यहाँ उनीहरूको आँखामा चाहिँ त्यो बेला चाहिँ सगरमाथा चढ्ने सिजनमा चाहिँ उनीहरूको ध्यान त्यहाँ हुन्छ। अनि त्यो मौसमविदहरूको रिपोर्ट लिएर अनि हामी सगरमाथा आरोहणको लागि फिक्स भएपछि यो मितिमा चढ्ने भनेर 3 दिनसम्म, 3-4 दिनसम्मकै रिपोर्ट आउँछ। अनि हामी त्यसलाई फिक्स गरेर हामी बाटो लाग्ने हो। आधार शिविरबाट कोही क्याम्प 1सम्म जान सक्छन्, कोही क्याम्प 1 पुग्नुभन्दा अगाडिको खुम्बु आइसफल त्यो अप्ठ्यारो ठाउँबाटै फर्किन्छन् नसक्नेहरू होइन। अनि कोही एकैचोटि क्याम्प 2सम्म पुग्छन्। त्यसरी म चाहिँ एकैचोटि बेस क्याम्पदेखि क्याम्प 2सम्म पुगेँ एक दिनमा। अनि 2017 मे 17 तारिक म बाटो लागेँ। 17 तारिकमा क्याम्प 2 पुगेँ। 18 तारिकमा म क्याम्प 3 पुगेँ। अनि 19 तारिकमा चाहिँ माथि पुगियो क्याम्प 4। लगभग 11 बजेतिर म क्याम्प 4मा पुगेको थिएँ। अनि 11 बजे क्याम्प 4 पुगेपछि 19 तारिकको दिन भयो नि यो। अनि हामी त्यहाँ अब दिउँसो रेस्ट गर्नुपर्छ, त्यहाँ टेन्टमा सुतेर रेस्ट गर्ने, के के खानेकुरा बनाइ खाने। त्यसपछि चाहिँ बेलुका ठ्याक्कै बाटो लागिन्छ। बेलुका बाटो लागेपछि अनि रातभरि हिँडेर होइन, त्यो बेला चाहिँ सगरमाथा आधार शिविरको क्याम्प 4बाट बाटो लाग्दाखेरि एउटा बाल्कुनी भन्ने ठाउँ छ नजिकै, त्यहाँनिर प्रायः अक्सिजनहरू पनि चेन्ज गर्ने गरिन्छ। अनि त्यहाँनिर एउटा कुहिरेको लास टाउको तल खुट्टामाथि अल्झेर डोरीमा त्यसको लास रहेछ। त्यही बेला चाहिँ एकजना अर्को टिमको साथीको चाहिँ झोलाको त्यो बिग्रेछ। अनि मिलाउँदाखेरि त त्यसको लास छेउमा त मेरो खुट्टा थियो होइन, उसको खुट्टा र मेरो खुट्टाको त्यो बुटको मुनि चाहिँ क्र्याम्पोन राखिन्छ घाँटी भएको, अनि त्यो पो ठ्याङ गरेर जुधेको थियो। अब त्यो मान्छे अगाडिको मान्छे जाँदैन, नगएपछि आफू त्यहाँ उभिएको उभे गर्नु पऱ्यो पर्खेर। त्यहाँनिर ट्राफिक जाम भन्छ नि माउन्टेनमा, ट्राफिक जाम भनेर। अनि बाटो साँघुरो भएको कारणले गर्दा उसलाई उछिनेर जाने ठाउँ पनि हुँदैन। अनि अगाडिको अड्क्यो भने हामीले त्यहाँ आफू पनि रोकिनु पर्ने हुन्छ। अनि त्यस्तो लासहरू भरे जाँदा जाँदा धेरै लासहरू रहेछ बाटोमा। अनि अब रातभरि हिँडेर जाँदाखेरि चाहिँ माथि येल्लो बेन भन्ने ठाउँ छ, एउटा चट्टानी भाग छ, हिलारी स्टेप भन्ने ठाउँभन्दा अलिक मुनि। त्यहाँनिर चाहिँ जापानिज टिम थियो।
त्यसको शेर्पाको चाहिँ यस्तो अक्सिजनको उसमा चाहिँ त्यो पाइप चाहिँ फुटेको रहेछ, अनि अक्सिजन लिक भएपछि त्यसको शेर्पा जान सकेन।
भर्खर राजनीति
प्रमुख हेन लेखक इतिहास हिसाबले नै हेन्द्र
यो मान्छेलाई माथिसम्म पुर्याउनु अनि त्यहाँ शेर्पाहरू भेट्यो भने यसलाई भन्नु, यसको शेर्पा यसरी फर्क्यो भनेर भन्थ्यो।
भने बा हेक्लारो आमे
त्यो बेला त मान्छे त अब मर्नु न बाँच्नु भन्छ कि, रातभरि हिँडेको हुन्छ नि त उज्यालो हुने बेलामा माथि।
एकदम सासी चामा में मगा हेंगा फर्स्ट वा हेन लसा लसा चन्द्र कुमार
अब अरूलाई लिएर जाने कुरा त अब कसरी सम्भवै भएन होइन।
चन्द्रकुमार पैसा बनाउने
बेला बेला त हेऱ्यो अनि उसलाई भन्यो आउनु भनेर। त्यो बेला चाहिँ जापानिज एकदमै त्यो जापानिज रोएको छ कि, मलाई पर्खिनु भनेको थियो कि उसले।
राजा शास्त्रको कतिवटा व्याख्या हुन्छ त्यो गर्ने हो।
ज्योतिष कुमिङ तिरुपे
अब म आफै
डाक्टर
मलाई नै गाह्रो भइरहेछ, अब उसलाई पर्खिँदा त्यहाँ त अरूको मतलब हुँदैन, आफ्नो बाउ या आफ्नो आमा, आफ्नो छोराछोरी जो भए पनि जानेले सक्ने जाँदै गरेको हुन्छ,
शेर्मा हो मुगिन लचन्द्र आगलग जम्मा जम्मा थागत
नसक्ने फर्किँदै गरेको हुन्छ होइन। अन्तिम अवस्था पुगेको मर्ने त्यही मर्दै गरेको हुन्छ, त्यतै भयावह अवस्था हुन्छ त्यहाँ। अनि त्यो एलोपेन भन्ने ठाउँमा चाहिँ म जाँदै गर्दाखेरि एउटा माथि अगाडि जानेले त्यो उसको
आइ कम्बग
दारू होला पहिले मारे दारू साउनु
जुत्ता बुटको काँटी क्र्याम्पनले टेक्दाखेरि चाहिँ एउटा चट्टान गुड्केर आयो कि, त्यो चाहिँ यहाँ यस्तो मैले बोकेको झोला त्यो अक्सिजनको टोक्रीमा चाहिँ त्यो ठोकियो क्या, सगरमाथा माथि चढ्दै गर्दा त्यो एलोबेन भन्ने ठाउँमा टपमा पुग्न आँटेको बेला।
आधामा देखि
अनि त्यो त मेरो झोलामा पसेको भन्ने त मलाई पछि मात्रै थाहा भयो, माथि टुप्पोमा पुगेर आएपछि नि।
तुम्बन मारेर छ कुमार
म फर्केर तल लारुम्बा यहाँ काठमाडौँमा, पहिले काठमाडौँमा आफ्नो झोला हेर्दा त
कहाँबाट राति मान्छेको राति गर्दै गर्दै आउँदाखेरि
सगरमाथाको ढुङ्गा त त्यो झोलाभित्र पसेको रहेछ।
पहिला भित्ता चाहिँ
त्यो टाउकोमा लागेको भए फुट्थ्यो, तर सिधै अक्सिजनको त्यो सिलिन्डरमा ठोकियो, त्यो झोलाभित्र पस्यो। अनि त्यो ढुङ्गा चाहिँ ठ्याक्कै मैले हाम्रो अहिले आत्मानन्द गुरुलाई उहाँलाई चढाएको छु। सगरमाथाबाट ल्याएको, मैले ल्याएको त होइन, मैले जानी जानी ल्याएको होइन, त्यो अन्जानमा त्यो टाउकोमा लागेको भए टाउको फुट्थ्यो, मरिन्थ्यो होइन, तर संयोगले झोलामा पस्यो, त्यो ढुङ्गा अब झोलाभित्र रहेछ क्या। त्यो चाहिँ लु अब यो चाहिँ हाम्रो किराँत धर्मगुरुलाई बुझाउनुपर्छ।
सालगा
अनि त्यहाँदेखि पछिसम्मको पुस्ताले पनि यो ढुङ्गा फल्नाले ल्याएको भनेर त त्यहाँ सम्झिनुहुन्छ भनेर गुरु यो प्रमुख मुख्य मन्दिरमा राख्नुहोस् है भनेर मैले गुरुलाई
पिङ्गी बा जवाब चन्द्र कुमार याक्नु शेर्मा उगा लबलन्दा वारो याकुन बान्दाङ इतिहास भाषण जोग्लो
त्यो ढुङ्गा चढाएँ। चढ्नुभन्दा अगाडि त गुरुले, म गुरुसँग पटक पटक आशीर्वाद माग्न गएको थिएँ होइन।
याकुन बान्दाल तरे भाषण बारो कुसाङ लबलन्दा वारो
अब मेरो के पनि थियो भने एउटा मेरो नारा थियो क्या, एउटा अङ्ग्रेजीमा saying no to nuclear arms भन्ने थियो।
अङ्ग्रेजी बा
त्यो चाहिँ विश्व मानव शान्तिको लागि आणविक शस्त्र अस्त्र निशस्त्रीकरण गर्न सबै मुलुकलाई आह्वान गर्ने।
शेर्मा हो कुसाङ लबलन्दा वा हो
अब अहिले त युद्धहरू भइरहेछ, महायुद्धहरू भइरहेछ। मैले त्यो बेला नै त्यो सन्देश बोकेर सगरमाथा चढेको थिएँ। अहिले मेरो मनमा के लाग्छ भने
है
यो आणविक उनीहरू अस्त्र युज गर्छ नि, यो यहाँबाट निस्केको ग्यासले चाहिँ सिङ्गो वायुमण्डललाई अनि मानव जातिलाई चाहिँ अशान्ति ल्याउँछ भनेर मैले त्यो बेला नारा लगेको थिएँ।
1900 रङ हुने मेमा दाजु गा 18 गा 1900 वा बाटो
एउटा चाहिँ त्यो भयो।
गा 18 छाङ बाटो गा 18 बा मेट्रो गा 19 बाटो
अर्को चाहिँ धार्मिक सहिष्णुता हुनुपर्छ हामीमा। हामी लिम्बूहरू विभिन्न धर्म मान्नेहरू छौँ, तर एक्लै अर्कोलाई विरोध गर्ने, एक्लै अर्कोको कुरा काट्ने गर्नु हुँदैन, धर्म मिल्नुपर्छ भनेर मैले सकेसम्म सबै धर्मको झन्डाहरू लान खोजेको थिएँ।
उमा सफा दाजु अनि भन्दा लेमा के भनेको
तर मैले अब दुईटाको लगेँ, क्रिस्चियन र किराँत धर्मको।
प्रधान पञ्च दुई अवधि ओलेनेको जाब अन नामका 30 वटा
यसले यो दुईटा लगेपछि भनेको एउटा सहिष्णुताको भाव जाओस् भनेर चाहिँ यो म्यासेज जाओस् भन्नलाई मैले सिङ्गो संसारमा सबै धर्मावलम्बीहरूलाई नै मैले यो गरेको हो।
हाक्याङ गाउँ फर्केला अञ्चल अध्यक्ष बोङ मेनङ पद्मसुन्दर गुदाइने हात
किनभने एकभन्दा बढी भएपछि त्यो धार्मिक सहिष्णुता रह्यो।
चामा मेम्मा पामा
तपाईँले बोक्नु भएको नारा साँच्चीकै सुन्दर छ होइन?
हजुर हजुर,
कुनै आफ्नो बात थाहा हो
सायद त्यसै नाराले गर्दाखेरि सफल हुनुभएको छ। अब हाम्रो संवाद कता रह्यो भने जुन ढुङ्गा,
सर्वमान्य र
लिम्बुवानको संस्कृति
त्यो ढुङ्गाभन्दा माथि जाउँ न त, सगरमाथाको अब सर्वोच्चमै पुगौँ।
कुमार लिँदैन न
त्यो त रापुरमा हो नि त।
आमा मेमा
त्यो ढुङ्गा झरेको ठाउँदेखि माथि लगभग 3 घन्टा,
कुमार मुक्ति मोर्चा कुमार लिङ्गदेन
हेर्ने खेला भयो कि
3-4 घन्टा लाग्छ।
सलाम सोइबा कुमार लिङ्गदेन हमारी माक्सुमिन सँग भयो
अनि त्यो एलोबेन भन्छ ढुङ्गा झरेको ठाउँ चाहिँ, जुन सौभाग्यले टाउकोमा नलागेर झोलाभित्र बसेको थियो त्यो ढुङ्गा,
घरिम मेरिया बि ने
त्यसमा
त्यो त पछि मात्रै थाहा भएको, त्यति गह्रौँ बोकेर हिँडिएछ कि त्यहाँ।
कुमार लिङ्गदेन हमारी माक्सुमिन
त्यहाँदेखि माथि हिलारी स्टेप भन्ने ठाउँ छ, त्यो भनेको पहिले हिलारी चाहिँ त्यहाँनिर
सब बेसमला जाङ नम्बे बसन्त नेम्बाङ हम नेता जावान में भी मिमागो
चिप्लेको थियो भन्छ त्यहाँ होइन।
तर मात्र भाषा होला।
अनि त्यहाँदेखि माथि यस्तो ठाउँ छ, यो यति अप्ठ्यारो छ कि मैले त त्यो एउटा साउथ समिट भन्छ कि,
इन्द्रबहादुर आङ्गो मेथोन मेरियानी गणेश कम्बल हो चम्चा मेथोन हम नेता मेरियावान में भी मिमागो
अनि त्यो ठाउँ चाहिँ तलदेखि टुप्पो जस्तो देखिन्छ, तर त्यो टुप्पो होइन, तर त्यो तलदेखि देखेको टुप्पो चाहिँ साउथ समिट रहेछ, समिट नजिकको भाग।
एमाले
खै को नि हो पहिला
त्यहाँदेखि पारी देखिन्छ कि त्यो टुप्पो।
नयाँ कानुन लेख्ने त्यो हो नि त।
त्यो त यति अप्ठ्यारो थियो होइन, म त्यति अप्ठ्यारोमा त जान सक्छु जस्तो लागेको थिएन।
त्यही हो त्यही खान अखेला नयाँ राष्ट्रिय कानुन चाहे थुङ्गा फुल्का हामी उदयवाला लेख्छ होइन सुभाष भाषण जोगवान हो सुभाष
यस्तो धारमा सानो सानो मान्छेहरू रहेछ, बाँदर जस्तो झुन्डिराखेको थिए। अनि भरे त हामी जाने बाटो त त्यही रहेछ, त्यो साथीहरू त फर्किँदै गरेको, कोही चढ्दै गरेको रहेछ कि।
संविधान साको भइहाल्यो साप्सुवान हो
अनि
त्यसो हुँदैन मेसिनले।
त्यही बाटो भरे जाँदाखेरि अब यसरी त्यो काँटीले टेक्दाखेरि उतापट्टि नै प्वाल परेर खुट्टै छिर्ला जस्तो ठाउँमा, ऐना जस्तो ठाउँ सिसामा चाहिँ टेक्दै जानु पऱ्यो।
केपी ओली र राजा
भरे बडो
अरे
केपी ओली र सारा नेपाली पामे हो
दुःखले चढियो। त्यो बेला
नेता पामेसम
अब सबै
नेताको बादा हात साल बाद त्यो
उसलाई चाहिँ अब धार्मिक व्यक्तिहरूलाई चाहिँ सम्झिनु पर्ने हुन्छ। हामी आपत पर्दाखेरि नि अब
बाहिर फेरि हेर्नु
त्यहाँनिर थाहा हुन्छ कि जो आपतमा पर्छ नि अनि मात्रै त्यो उसको भगवान्को याद आउँछ त्यसलाई।
प्रचण्ड विधान मेने केपी
त्यो अरू बेला त्यो खाने रमाइलो गर्ने बेला त साथी सङ्गीलाई सम्झेको हुन्छ नि, त्यो बेला आफ्नो देउता आफ्नो भगवान्लाई सम्झिँदैन।
10 वर्ष जनमजदुर गर्ने मान्छे हाम्रो त्यसपछि आज 10 वर्ष युद्ध हुँदा 16,000 मान्छे मऱ्यो मेटुर्ने केपी किन मेसर्ने
जब आपत पर्छ अनि उसले सम्झिने, अरू उपाय नलागेपछि मिन्नीमाङ मेन्धामाङलाई नै हो। खासमा जसलाई देखा हुँदैन नि उसले सम्झिने त्यो विश्वास त्यसैमा रहने रहेछ।
विश्वास
मैले आत्मानन्द गुरुको प्रशंसा गरेको होइन, त्यहाँ उहाँ एउटा साँच्चीकै पनि अजिब हुनुहुँदो रहेछ भन्ने कुरा उहाँले दुईचोटि जाँदाखेरि नै आशीर्वाद मलाई दिनुभएको थियो होइन।
केपी ओली मने बागमा बाटेन होप्नेछ आइन्दाले हानाङ हानाङ हेनाङ साल शास्त्र लाम्बा गुम्बा
उहाँबाट नै मैले झन्डा थापेर लगेको थिएँ होइन। त्यसमा अब माथि पुग्दाखेरि पनि मैले उहाँलाई चाहिँ एक ठाउँ सम्झाएको थिएँ। अनि अप्ठ्यारो पर्दा चाहिँ माङलाई सम्झिनु है उहाँले भन्नुभएको थियो कि मलाई, त्यो कुरा मलाई याद आयो होइन।
केपी ओली गुम्बा
गुरुले त यसो भन्नुभएको थियो।
लम्बा लम्बा ज्योतिषमा
त्यो बेला पनि यस्तो सङ्कट थियो, मसँग एउटा थर्मस थियो, थर्मसभित्र तातो पानी, तिर्खा लागेको बेला खानुपर्ने, त्यो थर्मसको बिर्को चाहिँ नपुछिकन हालिएछ कि।
गुम्बा र पान
अब म पछि जो पनि हिमाल चढ्नेहरू हुनुहुन्छ उहाँहरूले ख्याल गर्नुपर्ने सबभन्दा पानीको लागि त्यो बाँच्नलाई पानी चाहिन्छ होइन।
बाटोमा
मसँग पानी थियो, तर त्यो पानी यस्तो पानी थियो खानै पाइएन। बिर्को खोल्छु, त्यो बिर्कोमा भएको पानी त जमेर त्यो सबै हिउँ त्यो सुडिसनले चाहिँ जुत्ता टसाएको जस्तो हुँदो रहेछ, अनि निस्किँदैन।
माधव कुमार नेपाल
अनि त्यसपछि त पानी त बोकेको बोकेकै, अनि खानै पाइएन नि। पानी खान नपाएपछि त अनि बोकेको मात्रै हो, के गरे बिर्को खोल्दैन होइन। अनि मैले हिउँ उ गर्दै खाइयो, डल्लो बनाउँदै त्यो हिउँ कोमलो हिउँ परेको चाहिँ
एमाले
कस्तो हुन्छ भने एक मुठी गर्दा पनि सानो डल्लो मात्रै हुन्छ कि, यस्तो मुठी भरे यत्रो डल्लो हुन्छ।
केन्द्रीय अध्यक्ष केपी नु माधव थोक्तेसी केपी तेसी ह्याक्याङ पातुम्बो पछे माधव
अनि त्यसले तिर्खा मेटाउनलाई डल्ला यसो गर्दै मास्क अक्सिजन खोल्दै खाइयो। बाँचिरह्यो। त्यहाँ नजिक उसँग पानी बोकेको हुन्छ नजिक हिँड्नेसँग, त्यसले दिँदैन कि,
आठ ठाकेनु
यस्तो सङ्केत दियो पानी छ भनेर। उसले उसको पानी छ क्या त्यो वाटर बोतलमा कुचुक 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 बजिराखेको हुन्छ हिँड्दाखेरि होइन, उकालो ओह्रालो हिँड्दाखेरि।
मानव
तर त्यो चाहिँ उसले दिँदैन, किनभने उसले हामीलाई दियो भने ऊ पनि मर्छ होइन।
महेन्द्र
त्यो चाहिँ हो, धेरै सङ्कट यति सङ्कटबाट
झलनाथ खनालले केपी सक्दैछ पार्टीभित्र झलनाथ 150-60 भोट एक्याङ केपी गुनाथ्या
बचेर आइयो, बाँचिन्छ जस्तो मलाई लागेको थिएन। तर जब टुप्पोमा पुग्यो, लगेका नाराहरू अनि झन्डाहरू,
एक्याङ 5 वर्ष दिएर फेरि केन्द्रीय पार्टी अध्यक्ष हो झलनाथ खनालले मेबोगन
राष्ट्रिय झन्डा फहराइयो। अब त्यसपछि लगभग म बिहान
मेबोगा
केपी नु क्यारे माधव
8 बजेर 53 मिनट जाँदा त्यहाँ ठ्याक्कै पुगेको थिएँ।
अम्बेला केपी ते
अनि मैले बेस क्याम्पमा त्यो आफू टुप्पोमा पुगेको खबर दिएँ।
चार में हक में भी हुआ
त्यो ओकेटोके रेडियो सेटबाट पनि त्यो डाइरेक्ट तान्दैन क्या त्यहाँ। हामीले त्यहाँबाट तल क्याम्प टूलाई खबर गरेर क्याम्प टूले तल गर्छ एउटा।
अहिले काठमाडौँ अनि वारो
अनि अर्को भनेको यस्तै सानो फोन बोकेको हुन्छ, त्यो चाहिँ स्याटेलाइट फोन।
पाङ्ग पातो आयो
त्यसको चाहिँ अब स्याटेलाइट फोन त कल गर्दाखेरि त्यो डलर मात्रै काटिन्छ, त्यहाँ डलर रिचार्ज गर्नुपर्छ।
बोर्डर खर्च त्यहाँ आतो
त्यहाँदेखि चाहिँ सिधै तल फोन गरेर अनि म सगरमाथाको टुप्पोमा पुगेँ।
हामी कुमुक याक्पल लन्दाङ वारो चन्द्र कुमार कुमुक याक्पल लन्दाङ वा शेर्मा
समिट भयो भनेपछि बेस क्याम्पमा चाहिँ हाम्रो टिम या हाम्रो कम्पनीमा चाहिँ त्यो टेन्टहरूमा त्यो पोर्टरहरू हुन्छ, कुकमेनहरू हुन्छ, अनि त्यहाँनिर हाम्रो सरदारहरू बसेका हुन्छ, भनेको शेर्पाको सरदार होइन।
पाम्बा माथिला उनियासन जम्मा जम्मा जन्म भूमि होगा जम्मा हुने थाहा अनि थाहा हो
अनि नेपाल सरकारबाट गएका सम्पर्क अधिकृतहरू बसेका हुन्छन्, उनीहरूलाई खबर हुन्छ।
माने केपी निकदम चन्द्र कुमार
त्यसपछि त्यहाँनिर
केपी ओली एकदम
ढेङ्ग्रो, थाल जे पनि त्यो भाँडाकुँडा त्यो बजाउने गर्छ त्यहाँ। अनि तल बेस क्याम्पमा हुँदा चाहिँ
हर्षोल्लासको रूपमा।
यो चाहिँ हाम्रो कम्पनीमा चाहिँ कम्पनीको मान्छेले समिट गर्यो है भन्नलाई चाहिँ त्यहाँ ठठाउने प्रचलन छ।
आरो शेर्मा ओला से मन्त्री केरा पूर्ण कुमार शेर्मा मार्जी
अनि हामी बेस क्याम्प हुँदाखेरि पनि यसो जुन अहिले हाम्रो निर्मल निम्स छ, निम्स निर्मल पूजा मगर, उनीहरू अगाडि टोली गएको थिए।
अर्को कोसन चन्द्र कुमार अगतो हेलङ वारो
अनि उनीहरूले समिट गर्यो भन्ने सुन्दाखेरि त्यो थाहा पाएको नै उनीहरूको कम्पनीमा त्यो थाल ठठायो क्या, ए साथीहरूले चढेछ।
यासङ
उनीहरू चाहिँ ब्रिटिस टोलीबाट आएका थिए, ब्रिटिस आर्मीबाट।
कुमुक याक्पल लन्दाङ वा
अनि उहाँहरू चाहिँ त्यो अगाडि टोलीमा चढे। अनि त्यसपछि हामी दोस्रो टोली।
अब तपाईँले माथि हामीलाई अनुभूतिको माध्यमबाट अभिव्यक्त गर्दै हामीलाई सगरमाथाको टुप्पोमै पुर्याउनु भयो।
ना मन्त्री सन्त्री मन्त्रालय म
तर अब तपाईँले ठ्याक्कै के सम्झिनुभयो त्यतिखेर, के के कुरा गर्नुभयो, कति समयसम्म रहनुभयो, त्यो कुरा भनिदिनुहोस् न।
लय नाम मन्त्रालय जम्मा
अब मैले चाहिँ लगेको थिएँ त हो, अघि मैले भने त्यसको ब्यानर अनि आफ्नो नाराहरू, एउटा विश्वमा धार्मिक सहिष्णुता होस्, धर्मयुद्ध नहोस् होइन, धर्ममा एक अर्कामा चाहिँ सहिष्णुताको भाव हुनुपर्छ होइन, एउटा
अक्षय में प्रधानमन्त्री मन्त्री बराबर बोली गर्नु माइवा पाँच
आणविक शस्त्र अस्त्र निशस्त्रीकरण हुनुपर्छ यदि मानव शान्ति हुनु छ भने होइन भन्ने मैले नारा गरेँ।
केपी मत
त्यो मेरो नारा चाहिँ जुन मैले देखाएँ अनि फोटो खिचेँ।
आत्मराम
त्यसपछि मैले त्यसमा चाहिँ मैले के भने यसलाई यो मनोकामना पुरा होस् भन्ने मैले चाहेँ।
म केपी ओली चन्द्र कुमार लसा खाने
र कति समयसम्म?
समथिङ 15 मिनट सगरमाथाको टुप्पोमा मैले 15 मिनट बिताएँ।
15 मिनट भनेको
पाम्बा म या भन्दा
त्यो भनेको निकै लामो समय हो।
के लामो समय हो।
अरे
अब तपाईँको सहयोगी त्यस्तो अवस्थामा कस्तो हुन्छ, तपाईँ एक्लै पुग्नु भएको थियो अथवा
सांसदै रेशमको रेशमको वाको
शेर्पा, एकजना शेर्पा थियो मसँग, एकजना शेर्पा हुनुहुन्थ्यो, उहाँ चाहिँ
झापा जिल्ला
जापानी जापाको राप्रपा
सोलुवासी नै हुनुहुन्थ्यो र उहाँ पनि त्यो बेला नयाँ हुनुहुन्थेछ,
5 करोड
पहिलो पटक?
उहाँको पहिलोपटक थिएछ। तर शेर्पा साथीको चाहिँ प्राय पहिलो एकचोटि चढेपछि मात्रै अर्कोलाई गाइड गर्नु पर्थ्यो र उहाँ नि पहिलो, म नि पहिलो होइन।
कम्बाजी सांसद चुनाव गुम्बा टुङ्गो हो जम्मा भोटे ताराङ एक भोटले हार्नुपर्ने छ।
त्यसले गर्दा मलाई गाह्रो भयो। जति अनुभवी शेर्पाले गाइड गर्नु पर्यो त्यो त भएन, तर मिलनसार हुनुहुन्थ्यो। मैले अब साथीबाट त्यस्तो त नभए पनि अब उहाँ हुनुपर्थ्यो म सफलता हुनलाई एकअर्कामा दुइटै, त्यसैले गर्दाखेरि गरियो।
एमाले छोड्यो अनि त्यसमा जित्ने टुङ्गो छैन नि त। त्यो फुलातेर बस्या भए
ठ्याक्कै उचाइमा 15 मिनट रहनु हुँदाखेरिको अनुभूति।
उही हुन्थ्यो।
त्यहाँ कस्तो लाग्यो भने त्यहाँ माथि पुगेपछि
अनि मत फुटायो, पार्टी फुटायो,
मैले अझ माथि पनि हेरेँ होइन,
पार्टी
अनि बुझ्ने त के हुन्छ कसो हुन्छ होइन।
त्योभन्दा अग्लो ठाउँ मैले कहीँ देखिनँ। माथि भनेको आकाश मात्रै देखेँ। मौसम पनि सफै थियो, आकाश पनि निलो। त्यहाँ पुगेपछि अब अनि भुइँमा हेरेँ, जमिनी भाग मुनि मुनि चाइनापट्टि पनि
बाबा त्यो उसले मात्र होइन, हामी सबैको लगानी।
लगानी हो त
हिमालै हिमाल छ होइन।
हुने भाइ।
त्यहाँ सुक्खा क्षेत्र
अनि अब यता हाम्रो नेपालतिर पनि हिमाल, अनि तल जुन हिउँ नहुने ठाउँ जमिनी भागहरू हेर्दै गएपछि निलो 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 हुँदै जान्छ कि, अनि तल पनि निलो माथि पनि निलो, दुईवटा आकाशको बिचमा बसेको जस्तो।
कुवा धारा पहिलाको सुको भाग त्यो माथि खोलाको पानी माग्ने सहमति माथिको ओसाङुहरूले मागेको। अनि यहाँ एक धारा छोड्दा है केटा मेरो त भतिजो छ, यहाँ एक धारा छोड्दैन, त्यो पनि छोडेन त।
अनि यस्तो ठाउँ हामी जति आरोहीहरूले चाहिँ त्यो अनुभूति
त्यो छोड्नु पर्ने
अनि यहाँ चाहिँदैन, स्कुलमा चाहिँदैन।
गर्छौँ, त्यो हामी आनन्दको जुन अनुभूति गर्छौँ नि,
जत्रा आउनु मिल्दैन।
त्यो संसारका कम्ती मानिसहरूले नै अनुभूति गर्छन् जस्तो लाग्छ।
त्यो गरेको त त्यो उसको मात्रै होइन नि त,
त्यो भनेको यसरी बाहिरदेखि हेर्दाखेरि के मजा होला यति अप्ठ्यारो ठाउँमा गएर भन्ने पनि गरिन्छ होइन।
सबै माङजाबुङे जनताको पानी पो त। कि मगडामा एक धारा कि मेचीमा एक धारा भनेर चाहिँ
उहाँले सोच्ने त्यो गर्नुहुन्छ, तर त्यहाँ पुगेर जे आनन्द लिन्छ उसले, त्यो आनन्द संसारभरि कसैले पनि लिन सक्दैन।
मुखा मुखमा भनिएको मैले गरेन। यहाँ त एक धारा पनि छोडेन।
त्यो हाम्रो ट्याङ्कीमा एक धारा लगाइदिने
मलाई अत्यन्तै आनन्द भयो।
त्यही त त्यो काम गरेन।
सानोदेखिको सपना पुरा भयो। त्यो सपना मात्रै पुरा भएन, त्यो सारा लिम्बूहरूको एउटा ऊ पनि चोलुङ
यो मजाले खन्तीका
वा
पनि पुग्यो होइन।
ठुलो योजना परेको पो त।
किराँत धर्मको झन्डा संसारको अग्लो ठाउँमा फहराउने मान्छे पनि म नै थिएँ त्यो बेला होइन।
ऊ काउन्सिलहरूको पहलमा उता पहलमा आङसाङले पानी नदिने माङजाबुङले भनेर भन्थ्यो।
एउटा धार्मिक सहिष्णुताको एउटा विचार बोकेको, एउटा भावना, एउटा नारा बोकेको मान्छे पनि त्यहाँ म नै थिएँ होइन।
अनि त्यो ऊ एमालेको उता पनि एमालेकोहरूले जे भने भनेर यो पानी आएको त।
अनि संसार शान्ति हुनुपर्छ भन्ने त धेरैको मनोकामना हुन्छ,
अब अर्कोले अर्को कुरो
हमेसा एक धारा दिनु
तर आणविक शस्त्र अस्त्र नै चाहिँ हटाउनुपर्छ भन्ने मान्छे पनि म नै थिएँ होइन।
भन्छ, अर्कोले अर्को कुरो भन्छ। खास चाहिँ बालकृष्णको वडा अध्यक्ष भएका उताको पनि एमाले सक्नुभयो, यताको ल त्यसो नगर भनेर यो पानी आएको।
त्यसैले गर्दा सबै सोचेको चाहिँ मैले ल आज पुरा गरेँ होइन। यसले पछि हाम्रो लिम्बू इतिहासमा, एउटा यो जिल्लाको इतिहासमा, एउटा राष्ट्रको इतिहासमा,
मान्छे पानी नखाई बाँच्न सकिँदैन भनेर कि
हाम्रो यहाँ
म पनि
अन्तर्राष्ट्रिय जगतमा पनि यो पछिसम्म एउटा बाटो बनोस् होइन।
माङजाबुङ त तल माङजाबुङ गाउँमा घाटा छोडिदिएको छ।
अब भनिन्छ नि, जब कुनै बाटो हुँदैन त्यहाँ तपाईँ हिँड्न थाल्नुहुन्छ, तब त्यो चाहिँ गोरेटो बन्दछ, एउटा दुईवटा हुँदै धेरै हिँडिन्छ, अनि त्यो चाहिँ बाटो बन्छ।
अनि माथि पार्टीको साथीले भने तपाईँले त्यसरी नभन्नु, तल झरेको पानी हो, मेरो पनि उता खेत छ, सुके सुकोस् मेचुङसिँग
त्यो चाहिँ एउटा बाटो थियो। अनि त्यो चाहिँ पछिको सन्ततिहरूले पनि
अब खोङ्ग्याप जाति खान अब खेत सुक्छ,
यो क्षेत्रमा उहाँहरूलाई एउटा
पानी खान पाऊँ हजुर साहेब।
तर
बनोस्, एउटा के भनौँ, एउटा शिक्षा होस् होइन,
लाबाङ छोडा फेर मेबी लाबाङ
यो महावीर नाथ
उहाँहरूको लागि एउटा बाटो होस्।
मा भिरहरू डुब्दैन
त्यो गल्ली हामीले बनाएको छौँ होइन, त्यो आरोहण जगतमा
हेग आनी कापु भिके मेरे
जम्मा जाति या व्यवस्थापन हुँदै
त्यो गल्ली चाहिँ पछि धेरै लिम्बू जातिहरूले पनि आरोहण गरोस्, त्यो बाटो बनोस् भन्छु।
के नम्बर
यो ठिक रहेछ।
यो अत्यन्तै गर्वको विषयवस्तु हो। तपाईँ सगरमाथा सर्वोच्च शिखरमा 15 मिनट रहनुभयो, त्यहाँ भएको अनुभूतिहरूसँग हामीलाई पनि सगरमाथाकै शिखरमा पुर्याउनु भएको छ। र यो तपाईँले यो सुन्दर अनुभूति व्यक्त गर्नुभयो, तर यसको दुःखको पाटो, सङ्घर्षको पाटो, अब विशेष गरेर अघि पनि तपाईँले थोरै कुरा भन्नुभएको थियो, आर्थिक पाटो होइन, समग्र रूपमा कसरी व्यवस्थापन गर्नुभयो, लगभग अनुमानित कति जति खर्च भयो, यो कुरा समग्र रूपमा छोटो रूपमा भनिदिनु न।
अनुमानित सगरमाथा भनेको त यो सगरमाथा मात्रै होइन, कुनै पनि हिमाल आरोहण यो सबभन्दा एक्सपेन्सिभ यात्राहरू हुन्। यो त्यो एडभेन्चरमा पर्छन्। यो एडभेन्चर सबभन्दा अलिक खर्चालुमै पर्छन्। लगभग एकचोटिमै हामीले 25-30 लाख त तिर्नुपर्छ होइन, खर्च हुन्छ। यो खर्च हुँदो पनि रहेछ। ट्रेकिङ एजेन्सीहरूले यति लिन्छन् त्यति लिन्छन् भन्छ, त्यो त आफ्नै खर्चको लागि रहेछ। हामी बेस क्याम्पमा बसेर चाहिँ धेरै समय अभ्यास गर्नुपर्छ, हिउँसँग खेल्नुपर्छ। त्यहाँ एक्लोमाटाइजको लागि चाहिँ हामी तलमाथि गर्नुपर्छ कि, जस्तै हामी यहाँदेखि माथि सुमालुङ डाँडा जान्छौँ, त्यहाँदेखि फेरि यहाँ आउँछौँ, अनि फेरि जाँदाखेरि चाहिँ अघि हामी आज गयौँ भने अब भोलि जाँदाखेरि हामीलाई अलिक सजिलो हुन्छ कि त्यो डाँडा पुग्नु। त्यसरी नै 6000 पुग्यो, अनि फेरि तल बेस क्याम्पमा फर्क्यो, त्यहाँदेखि 6400 मिटर पुग्यो, अनि फेरि भोलि पर्सिपल्ट तल फर्क्यो, हिउँमा सुत्दै सुत्दै। त्यसरी नै हिउँमा बस्ने बानी गरिन्छ।
कति वर्ष
अनि त्यसले गर्दाखेरि धेरै समय रहनुपर्ने भएको कारणले गर्दा खर्च धेरै नै हुन्छ। त्यसमा अब बुझ्ने सक्ने लिम्बू दाजुभाइहरूले सहयोग गर्नुभएको छ।
अहिले कान्छान्दी
अब सेर्मा दाजुभाइहरूले पनि सकेसम्म गर्नुभएकै छ।
yamban
अब सबै यहाँ सबै जाति सबै भाषी दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँहरूले सक्ने सहयोग पनि गर्नुभएकै छ।
Sherpa memang Sherpa Sherpa akhir kolda pun boktum khaldo
मेरो विषयमा चाहिँ यो पाँच थरमा चाहिँ
मैं क्या गोला खाता कि
कुनै पनि पार्टीको नेताहरूले पनि सबैले हाम्रो साझा मान्छे हो भनेर उत्तिकै सहयोग गरेका छ।
ओ ब्याहो
सबै पार्टीले सक्ने सहयोग उहाँहरूले गर्नुभएको छ। यो किनभने पाँच थरको पहिलो आरोही हो भनेर उहाँहरूलाई थाहा भयो। जहिलेदेखि उहाँहरूलाई थाहा भयो त्यसपछि मलाई सक्ने सहयोग गर्नुभयो उहाँहरूले। अब विभिन्न सरकारी काम कार्यालयहरूमा सहजीकरण गरिदिनु भयो।
अब एउटा अन्तिम यो विषयवस्तु अथवा प्रसङ्ग, तपाईँ सगरमाथाको सफल आरोहण गरिसकेपछि आउनुभएपछि विभिन्न धार्मिक सङ्गठन, सामाजिक सङ्गठन, जातीय सङ्गठन, त्यस्तो संस्थाहरूले तपाईँलाई पक्कै पनि सम्मान गर्यो र माङसेबुङको सम्मानमा जुन किराँत धर्म अन्तर्गतको हो त्यतिखेर चाहिँ मैले अब आफै पनि मैले आफै पनि देखेँ होइन, सगरमाथाको सर्वोच्चमा हुँदाको अनुभूति र त्यो सम्मान आफूले ग्रहण गर्दै गर्दा अथवा दिँदै गर्दाको अवस्थाको अनुभूति कस्तो भयो, त्यो कुरा भनिदिनु न।
लोकेर बाङ्लीबाले ओइचाल पक्ष एका दादी स्कुल लुङमन अनि बाजे जामा गुचा जमाना
अब
के गर्नु
हाम्रो किराँत धर्मगुरु आत्मानन्द
सुक्रिया लुगा बाके माम या बासे
लिङ्देन उहाँको जुन हस्तभौलीबाट पनि मैले ग्रहण गरेँ।
ल ठेकी कस्याले
यो अत्यन्तै यो आरोहण आफैमा पनि यो आरोहणको कुरामा चाहिँ मरेपछि भनेको स्वर्गारोहण भन्छ।
मागन ना रकम तो सामान्य
यो आदि आरोहण भनेको आदि मरेको ठाउँमा पुगेकोले त्यसैले आरोहण भनेको होला भन्ने मलाई मेरो बुझाइ छ होइन।
मुदिन अधुलो कम्पा बिसरा अधुलो बदल्नु
आदि स्वर्गलोक पुगेर आएको जस्तै अन्तिम मृत्युको मुखबाट फर्केर आएपछि जुन धर्मगुरुले मलाई सहयोग गर्नुभयो,
अलिक बा अनि आगाम बा how
उहाँले सम्मान गर्नुभयो, सिङ्गो किराँत धर्मले सम्मान गर्नुभयो। यसले हाम्रो सारा लिम्बू जातिहरूमा मैले अघि पनि भने सहिष्णुताको भाव अनि एउटा जो योगदान दिने छन् त्यो योगदान गर्नेहरूलाई हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। अनि सम्मान त्यो विचार उहाँहरूमा जुन भयो त्यो चाहिँ मलाई अत्यन्तै यसको चाहिँ सही मूल्याङ्कन भएको छ। अनि यो सम्मानले चाहिँ मलाई अब आगामी दिनमा मैले यो आरोहण मेरो जुन सेक्टर छ यो यात्रामा चाहिँ मलाई थप हौसला मिल्नेछ, मलाई यसले चाहिँ ऊर्जा दिनेछ भन्ने मैले सोचेको छु। यसमा म अत्यन्तै हार्दिक आभार प्रकट गर्न चाहन्छु गुरु गुरुआमाप्रति अनि सिङ्गो किराँत धर्मप्रति। अनि यसले सारा लिम्बूहरूलाई चाहिँ एउटा एक हुनुपर्छ, लिम्बूहरूलाई चाहिँ एकअर्कामा चाहिँ सद्भाव हुनुपर्छ भन्ने शिक्षा दिनुभएको छ भन्ने मलाई लागेको छ।
अब हामी हाम्रो यो संवादको अन्तिम चरणमा छौँ। हामीले कुरा गर्दै गर्दाखेरि केही प्रसङ्गहरू आएनन् होला, धेरै कुरा त छुट्यो होला होइन, केही भन्नु छ भने केही कुराहरू भनिदिनुहोस् न यो अन्तिम समयमा।
अब यो आरोहण आरोहीहरूसँग भनेको मलाई लाग्छ त्यस्तो
800 रुपियाँ
उहाँहरूसँग हामीसँग चाहिँ सुखको अनुभूति हुनसक्छ, तर हामीले सुख लिएको भनेको त्यो एउटा टुप्पोमा पुग्दा मात्रै हो होइन। तर त्यो बिचमा सबै दुःख हो। त्यो दुःखहरू चाहिँ हामीले बाँडचुँड गर्दा एउटा अरूमा यो एउटा शिक्षा हुनसक्छ, अरूमा एउटा आनन्द हुनसक्छ। यो दुःखलाई पनि आनन्दमा परिणत गर्ने एउटा यो शैली पनि हो, एउटा यो तरिका पनि हो। तर बरु मैले सगरमाथा आरोहण गर्दाखेरि म त्यतिखेर बडो सङ्घर्षमा थिएँ सगरमाथा आरोहणका लागि। अनि आज एउटा सौभाग्य पनि भन्नुपर्छ, त्यो मैले दुःख गर्दै गर्दाखेरि मेरो त्यो दुःखमा सरिक हुने एकजना हाम्रो त्यो बेला मेरो भतिज, आज हिजो वंशावली सचेपछि आजदेखि मेरो काका हुनुभएको छ, हाम्रो काका सनहाङ सेर्मा, उहाँ पनि यहीँ हुनुहुन्छ। उहाँलाई पनि एक शब्द सोध्न पाएँ। म त्यो बेला चाहिँ मलाई चाहिँ म त यात्रामा सङ्घर्षमा थिएँ, मलाई चाहिँ तपाईँहरू कस्तो देख्नुहुन्थ्यो अनि म चाहिँ त्यो बेला कस्तो थिएँ भन्ने पनि उहाँसँग एकचोटि तपाईँ पनि आउनुहोस्। मैले चाहिँ अब त्यो बेला चाहिँ एकदमै दुःखमा थिएँ, कहिले खाजा खाने पैसा थिएन, कहिले तेल हाल्ने पेट्रोल किन्ने पैसा थिएन। त्यो बेला तपाईँको भाइ हाम्रो काका दिलीप सेर्मा उहाँ आफैले पनि मलाई थुप्रै ठाउँ कुदाएर लानुभयो। तपाईँ आफै पनि कतिपय ठाउँमा त लु सुशील सेर्मालाई सहयोग गर्नुपर्छ भनेर तपाईँ कति मिटिङमा पनि बस्नुभयो। म त्यो बेला चाहिँ म कस्तो थिएँ जस्तो लाग्छ हो मलाई। म आफूले आफूलाई त यस्तो थिएँ भन्ने मैले कतिपय नभन्न सक्छु, मैले बिर्सेको हुन सक्छु होइन।
रुपैयाँ थिएन त्यतिखेर,
अनि त्यो बेला चाहिँ तपाईँलाई चाहिँ यो सुशील सेर्माले हिमाल चढ्छ जस्तो लागेको थियो कि थिएन, त आफ्नो अनुभूति भनिदिनुहोस् न त्यो बेलाको मेरो अवस्था।
स्वाभाविक रूपमा हामीले देख्यौँ पहिलादेखि सुशील सेर्मा अब बाल्यकालमा सँगै खेलेको, तर परिस्थितिले अलिक भौगोलिक हिसाबले अलिक टाढा बसे तापनि घुलमिल चाहिँ भइबस्थ्यो, भेटघाट भइबस्थ्यो। अनि हिमाल चढ्छ अरे भन्दाखेरि हौ यो त राम्रो कुरा हो, बा आफै पो चढ्दैछु कि भन्ने गर्व फिल पनि हुन्थ्यो कि। तर विडम्बनाका साथ भन्नुपर्छ, हामी त यो के भन्छ एकदम दूर दराजको गाउँ, त्यतिखेर अहिले सामान्य रूपमा यातायातको के भन्छ गाडीहरू आउँछ, साधन आउँछ, अहिले अलिक सहज भएको छ। अनि यस्तो ठाउँबाट गएको मान्छे, अनि हामी पनि यही ठाउँमा हुर्केको मान्छे, खेलेको मान्छेहरू त्यहाँ पुग्दाखेरि चढ्दाखेरि सहयोग गर्ने औधी मन हुन्थ्यो। अनि उहाँहरूको अवस्था पनि देखिन्थ्यो होइन। उहाँ पनि आफै त सबै कुरा अब गाउँमा जन्मेको मान्छे, यहाँ निकै भौगोलिक हिसाबले निकै ठुलो जग्गा भए पनि सहरको ठाउँमा हिसाबले गर्दाखेरि चाहिँ एक आना मूल्य नभएको ठाउँको मान्छे कसरी स्रोत साधन जुटाउँछ होला भन्ने फिल हुन्थ्यो। तर होइन, यस्तो राम्रो काममा चाहिँ अब अहिले पछिल्लोचोटि हाम्रो समाजको पनि चेतना उजागर हुँदैछ। सबैले हाम्रो पुर्खाहरूले भने जस्तै एक थुकी सुकी सय थुकी नदी भन्ने सहयोगहरू सम्भव भयो भने त पक्कै सम्भव छ भन्ने मलाई पनि लागेकै हो। र काठमाडौँमा बढी भेट हुन्थ्यो, अनि कहिले कहिले अब जाउँ न हौ भतिज भन्नुहुन्थ्यो। अब हिजोदेखि चाहिँ हाम्रो फेरि उल्टै भतिज पर्नु भएको छ। अनि हामी जोक पनि गर्थ्यौँ, तपाईँ जसरी पनि हिमाल चढे त्यति बेलासम्म हामी तपाईँलाई काकै भन्ने, जब हिमाल चढिसक्छौँ अनि मात्र अब तपाईँलाई भतिज भन्ने। अनि त्यतिखेरसम्म चाहिँ उहाँको पनि बाँकी हो भने होइन, म हिमाल चढिन्जेलसम्म त्यसले मलाई साहस करेज गर्छ, उकालो चढ्नु मलाई सघाउँछ, मलाई काका नै भन्नुपर्छ। अनि बक्स अनि पछि आइसकेपछि चाहिँ मात्र भतिज मलाई भन्नुहोस् भन्ने कुरा सहर्ष हामीले पनि स्वीकार्यौँ। र धेरै ठाउँमा मैले लगेको छु होइन, अनि लगेको छु, गएको छु होइन। अनि त्यसरी घुम्दै जाने क्रममा होइन अब सहयोग गर्ने मन हुन्थ्यो, तर म आफै काठमाडौँमा अब गाउँमा हुर्केको केटो, बुबुरो केटो, काठमाडौँमा यसो गएर कोठा नबस्ने हो, फेरि हाम्रो त निकै अवस्था पनि दयनीय हुन्छ, सहयोग गर्नु आफै पनि नसकिने, तर धनले नभए पनि मनले सहयोग गरौँ होला होइन, बोली वचनले सहयोग गरौँ होला भन्ने मात्र। तर हामीले चाहेर पनि आर्थिक हिसाबले त्यस्तो चित्त बुझ्दो हिसाबले सहयोग गर्नु चाहिँ फेरि नसकिएकै हो होइन। अब यो मानेमा अब हामीले सम्झिनै पर्छ, जो अहिले हामीसँग हुनुहुन्न अर्को व्यक्तित्व पनि हुनुहुन्छ एलबी सेर्मा होइन, उहाँ चढ्नुमा साँच्चै अथाह यति धेरै समर्पित हुनुभयो, यति धेरै भलाकुसारी भयो।
हो उहाँ हो हामी माझ हुनुहुन्न उहाँ अहिले होइन,
हामी अहिले हामी माझ उहाँ हुनुहुन्न होइन, तर उहाँको then हाम्रो सुशील भतिजो हिमाल चढ्नुमा, हिमालसम्म पुग्नुमा उहाँको साह्रै ठुलो हात छ।
एकदम ठुलो हात छ
उहाँले सकेसम्म प्रत्येक त्यो प्राविधिक कुरादेखि लिएर ठुल्ठुलो काठमाडौँमा समन्वय गर्नेदेखि लिएर सबै मिटिङहरूमा र आधिकारिक दस्तावेजमा होइन साइन गर्ने समेत पनि उहाँले
साइन गर्ने। अन्तिममा त कतिसम्म थियो भने होइन, म त्यो सगरमाथामाथि बाटो लाग्ने बेला त अब मऱ्यो भने पनि मै जिम्मा भनेर सही गर्नुपर्छ कि, त्यसो त आफ्नो मान्छे नै थिएन। अब त्यहाँ भएको मान्छे नै एलबी काका हो, एलबी सेर्मा। अनि उहाँले चाहिँ लु म जिम्मेवार भनेर सही गर्नुभयो, अनि मात्रै जान पाइन्छ। एक हिसाबले मायामारी गएको हो नि।
तर जे होस् एक हिसाबले भतिजो बोल्दै हुनुहुन्छ होइन, उहाँलाई सम्झिनै पर्छ र गर्व गर्नै पर्छ। जे भए पनि सफल भयो र सिङ्गो हाम्रो समाज या समुदाय हिमाल चढेको अघि हाम्रो पत्रकार मित्रले पनि सोधिहाल्नुभयो होइन, एक हिसाबले बाटो के त्यो दर्शन फिलोसफी, पहिला हिँड्नु गाह्रो हुन्छ, हिँडिसकेपछि अरूले बाटो देख्छन् भन्ने जुन एउटा लजिक आयो, फेरि एउटा दर्शन आयो भन्ने मैले बुझेँ क्या। ल यति भन्छु है, धेरै बोल्नु पनि आउँदैन।
ल यो भलाकुसारीलाई तपाईँ हाम्रो पत्रकार पनि अनि कुशल शिक्षक पनि मेरो भाइ पनि, तपाईँ मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूसँग एउटा आफ्नो मनको कुरा राख्न पाइयो, त्यसमा म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। सेवारो।